खुसी लागेको छ कि आज हामी यो घाँसीकुवाको राजनीतिलाई एउटा नयाँ मोड दिन गइरहेका छौँ। आज हामी सबै नेपाली कांग्रेसको चार तारे झण्डा मुनि गोलबद्ध भएका छौँ र नेपाली कांग्रेस यो मुलुकको मियो पार्टी हो, हामी सबैले महसुस गरेको पार्टी हो। 7 सालको क्रान्ति, 46 सालको आन्दोलन, 62-63 को आन्दोलन, सबै आन्दोलनमा नेतृत्वदायी भूमिका वास्तवमा नेपाली कांग्रेसले लिएको थियो र नेपाली कांग्रेस आफ्नो मात्रै सत्ता चाहन्थेन, नेपाली कांग्रेस आफ्नो मात्रै शासन चाहन्थेन, नेपाली कांग्रेस बहुदलीयतामा विश्वास गर्ने पार्टी हो। नेपाली कांग्रेस एक्लै प्रतिस्पर्धा गरेर जित्ने पार्टी होइन, धेरै दलहरू चाहिन्छ। निर्दल मात्रै भएर हुन्न, पञ्चहरूको मात्रै पार्टी भएर हुन्न अथवा कम्युनिस्ट पार्टी मात्रै भएर हुन्न, मुलुकमा धेरै पार्टीहरू चाहिन्छन् भन्ने विचारका निमित्त नेपाली कांग्रेसले स्थापना कालदेखि आजका मितिसम्म निरन्तर लड्दै आयो र आज हामीले त्यस्तै खालको संविधान पनि निर्माण गरेका छौँ। धेरै पार्टीहरूको बीचमा जनताले असल पार्टी छान्ने पद्धति नै वास्तवमा बहुदलीय लोकतान्त्रिक शासन पद्धति हो। एउटै मान्छे मात्रै दौडेर जित्ने पद्धति लोकतान्त्रिक पद्धति होइन। एउटै पार्टीले मात्रै भोट हालेर जित्ने, एउटै पार्टीले मात्रै उम्मेदवारी दिने पार्टी पनि परिपाटी पनि लोकतान्त्रिक होइन। धेरै दलहरूको बीचमा, धेरै नेताहरूको बीचमा असल नेतृत्व छान्ने, जो चाहिँ जनताको अधिकार सुरक्षित गर्ने जो नेपाली कांग्रेसको सङ्घर्ष थियो, आज वास्तवमा त्यो साकार भएको छ। नेपालमा धेरै प्रयत्नहरू भए, 7 सालको क्रान्ति भयो, राणाको शासन पनि हामीले हेऱ्यौँ, एकदलीय पञ्चायतको शासन पनि हेऱ्यौँ, राजाको सक्रिय शासन पनि हेऱ्यौँ र नेपालमा साम्यवादी व्यवस्था स्थापना गर्नका निमित्त पनि 6 सालदेखि नै प्रयत्न भएको थियो। 6 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएदेखि अब यो के अरे 62-63 सालको आन्दोलनसम्म आइपुग्दा नेपालमा कम्युनिस्ट व्यवस्थाको स्थापनाका निमित्त पनि धेरै प्रयत्नहरू भए। एमालेको नामबाट भयो, नेपाल कम्युनिस्ट पार्टीको नामबाट भयो र माओवादीकै नामबाट पनि धेरै प्रयत्नहरू भए, तर त्यो आज सफल हुन सकेन र आज सबै पार्टीहरूले एउटा हामी निष्कर्षमा पुग्यौँ, चाहे के कांग्रेस, चाहे के एमाले, चाहे के कम्युनिस्ट, चाहे राजावादीहरू, सबै आज हामी एउटा निष्कर्षमा पुग्यौँ कि अबको शासन व्यवस्था बहुदलीयतामा आधारित गणतन्त्रात्मक सङ्घीय शासन व्यवस्था नै अब मुलुकको नवनिर्माणको यात्रा हो, त्यो बाटो हो भनेर आज के कांग्रेस, के कम्युनिस्ट, के पञ्चहरू सबैले संविधानमा हस्ताक्षर गरिसकेको अवस्था छ र आज हामी यो संविधानको संरक्षण गर्नुपर्ने एउटा बाटोमा पनि उभिएका छौँ। 84% भन्दा धेरै सभासदहरूले संविधान जारी गर्नुभयो। आज संविधान जारी भएको एक वर्ष बितिसकेको छ। यो बीचमा पनि संविधान रहने हो कि होइन भन्ने आशंका पनि हामीभित्र पैदा भएको छ। यो संविधान रहनुपर्छ, कसका निमित्त रहनुपर्छ? दलितको अधिकार सुरक्षित गर्नका निमित्त यो संविधान रहनुपर्छ, जनजातिका अधिकारको सुरक्षा गर्नका निमित्त यो संविधान रहनुपर्छ, पिछडिएका वर्गका मानिसहरूको अधिकार सुरक्षित गर्नका निमित्त यो संविधान रहनुपर्छ र सबै नेपाली, के हिमाल, के पहाड, के तराई, सबै ठाउँका नेपालीहरूलाई गोलबद्ध पारेर हामी नेपालको नवनिर्माणको यात्रा गर्नका निमित्त पनि यो संविधान रहनुपर्छ। त्यसैले आज हामी संविधानलाई संशोधन गर्दै सबै मानिसहरूको स्वीकार्य संविधान निर्माण गर्ने बाटोमा यो सरकारले अहिले पहल गरिरहेको छ। र साथीहरू, के आज यो संविधानमा के छ? दलित जसको घर छैन उसलाई एकचोटि सरकारले घर बनाइदिन्छ, दलित जसको जग्गा छैन उसलाई सरकारले एकचोटि जग्गा दिइदिन्छ र जो गरिब विपन्न छ, जसले औषधि उपचार गर्न सक्दैन, त्यस्तो मानिसलाई सरकारले औषधि उपचारको व्यवस्था गर्छ। जसको बच्चा स्कुल जान सक्दैन, गरिब छन्, विपन्न छन्, तिनीहरूलाई चाहिँ स्कुल पढाउने व्यवस्थाको ग्यारेन्टी यो संविधानमा गरिएको छ। यो संविधानमा धेरै चिजहरूलाई मौलिक अधिकारको रूपमा स्थापित गरिएको छ। यो संविधानमा जनसङ्ख्याको आधारमा महिलाहरूको 33% प्रतिनिधित्वलाई ग्यारेन्टी गरिएको छ। त्यसैको परिणामस्वरूप आज महिलाहरू पनि मुलुकको शासन सत्तामा पुगेका छन्। आज राष्ट्रपति महिला छिन्, आज तपाईँको चाहिँ सभामुख महिला छिन्, आज प्रधान न्यायाधीश महिला छिन्। महिलाहरूको निमित्त पनि शासन सत्तामा जाने बाटो यो संविधानले सुनिश्चित गरेको छ। चाहे दलितको छोरो होस्, यही गाउँमा जन्मिएको दलितको छोरो किन होस्, त्यसले मुलुकको राष्ट्रपति हुने सामर्थ्य राख्छ, त्यो बाटो यो संविधानले खुलेको छ। यही गाउँमा जन्मिएको कुनै मगरको छोरी किन नहुन्, यो मुलुकको प्रधानमन्त्री हुने, राष्ट्रपति हुने बाटो यो संविधानले खोलेको छ। त्यसैले यो संविधान अग्रगामी छ। यो संविधान खास गरिकन नेपाली कांग्रेसकै विचारको धरातलमा उभिएको छ। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको धरातलमा यो संविधान उभिएको छ। समाजवाद किन चाहियो, राष्ट्रियता किन चाहियो, लोकतन्त्र किन चाहियो, धेरै व्याख्याहरू हामी तपाईँहरूको बीचमा गरौँला। समाजवाद भनेको वास्तवमा गरिबी निवारण गर्ने एउटा बाटो, गरिबहरूलाई माथि पुर्याउने एउटा।
एउटा बाटो, धनी मानिसहरूलाई प्रशस्त अवसर दिने, उद्योग धन्दा कल कारखाना खोल्न दिने, प्रशस्त पैसा उसले पनि आर्जन गर्छ आफ्नो कमाइले, धनीको पैसा पनि मुलुकमै राख्ने, विदेशीहरूको पैसा पनि मुलुकमै लगानी गर्न ल्याउने, यहाँ ठुला ठुला उद्योग धन्दाहरू खोल्ने, हाइड्रो पावर खोल्ने, जडीबुटीको उद्योग खोल्ने, पर्यटन व्यवसाय चलाउने धेरै मानिसहरूलाई यहीँ रोजगारको सिर्जना गर्ने। जोसँग पैसा छ उसले उद्योग खोल्छ, उसले पैसा कमाउँछ, त्यसमा ट्याक्स तिर्छ, त्यसमा त्यो तिरेको करबाट गरिबको छोराछोरीलाई शिक्षा विद्या दिने, गाउँको बाटो बनाउने, गाउँको पुल बनाउने, गाउँमा चाहिँ तपाईँको बिजुली बाल्ने, मोबाइलको सुविधादेखि सारा सुविधाहरू गाउँमा राख्ने, राम्रा राम्रा स्कुलहरूको निर्माण गर्ने, यो बाटोमा मुलुकलाई लाने वास्तवमा यो नीति नै वास्तवमा समाजवादी नीति हो। गरिबलाई माथिबाट पुर्याउने नीति नै समाजवादी नीति हो। हिजो एउटा परिकल्पना थियो, साम्यवादी देशहरूमा मुलुकहरूको मात्रै आफ्नै मुलुकको मात्रै सम्पत्तिलाई राष्ट्रियकरण गरेर चाहिँ मुलुकलाई माथि लाने एउटा योजना थियो। आज त्यो विचार फेल गरिसकेको छ। आज चाइना जस्तो मुलुकले अमेरिकाको पैसा ल्याएर विकास गर्छ, अमेरिकाका उद्योग धन्दाहरूलाई चाइनामा बोलाएर आज उसले विकास गरेको छ। र आज पनि उत्तर कोरियामा विदेशीहरूलाई जान दिनेन, त्यहाँ कम्युनिस्ट शासन छ। तर चाइनाले आफूलाई परिवर्तन गर्यो, विदेशी पुँजी त्यहाँ लिएर आयो, जापानिज कम्पनीहरू त्यहाँ खुले, के अरे मोबाइल कम्पनीहरू त्यहाँ खुले, करोडौँ चाहिँ आज के अरे चाइनिजहरू पनि अमेरिकाको जस्तै तलब खाएर ती कम्पनीहरू काम गरिरहेका छन्। उत्तर कोरियालाई जान दिएको छैन, त्यहाँ कम्युनिस्ट शासन व्यवस्था छ परम्परागत, तर त्यहाँ आज विपन्नता छ। चाइना आज सम्पन्नको बाटोमा हिँडिसकेको छ। लोकतान्त्रिक समाजवादी विचारधारामा आज चाइना छ, राजनीतिक हिसाबले कम्युनिस्ट विचार छ त्यहाँ, तर आर्थिक क्रान्तिको हिसाबले उसले हाम्रो जस्तै लोकतान्त्रिक समाजवादी विचारलाई अगाडि सारेको अवस्था छ। त्यसैले नेपाली काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र र समाजवादी विचारले अब मुलुकको नवनिर्माण गर्छ भन्ने कुरा आज देशभित्र मात्र होइन, देश बाहिर पनि मानिसहरूले विश्वास गर्न थालेका छन्। हाम्रा बीचमा कमी कमजोरीहरू रहलान्, छन् र धेरै पार्टीहरू छन्, त्यो भित्रको असल पार्टी छोड्ने रोज्ने काम तपाईँहरूको हो। र आज सबै साथीहरूले जो असल पार्टी रोज्नु भएको छ, मियो पार्टी रोज्नु भएको छ, सदस्यता लिएर काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, म यो काङ्ग्रेसको रूपी घरभित्र आज तपाईँहरूलाई अन्तर्मनदेखि नै स्वागत गर्न चाहन्छु। र जो जो मानिसहरू यो पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईँहरूको राजनीतिक भविष्यको सुरक्षा पनि म गर्ने चाहिँ जिम्मा लिन चाहन्छु। चाहे तपाईँको विकासको कुरा होस्, चाहे खानेपानीको कुरा होस्, चाहे पुल पुलेसाका कुरा होस्, ती सबै ठाउँमा म तपाईँहरूसँगै उभिनेछु। र खास गरिकन म खानेपानीको कुरा भन्ने हो भने म 5-7 वर्ष अगाडिदेखि नै खानेपानीको अभियानमा छु। म प्रत्येक मानिसको घरमा पानीको धारा खसाल्न चाहन्छु। मेरो चाहनालाई यो मुलुकको सरकारले पनि साकार पार्दछ, किन भन्दा त्यो जनताको चाहना हो। र आज तपाईँको पर्नुन डाँडामा पानी चाहिँ तपाईँ आज खाइराख्नु भएको छ, कसैले परिकल्पना गरेको थिएन। के कामहरू भएका छन्, पनुसुरको डाँडोमा मोटर आउँछ भनेर कसैले परिकल्पना गरेको थिएन। आज सबैको घरमा सबैको हातमा मोबाइल हुन्छ भन्ने कुरा कसैले परिकल्पना गरेको थिएन। र आज हामी घरमा बिजुली बालेर तपाईँको पढ्न सक्छौँ भन्ने कुरा हामीले परिकल्पना गरेका थिएनौँ। आजभन्दा 30-40 वर्ष अगाडि ठोरीबाट नुन बोक्ने मानिसहरू पनि यहाँ हुनुहुन्छ होला। आज त्यो ठाउँमा गाउँ गाउँमा घर घरमा नुन पाउन सक्नुहुन्छ, हरेक दोकानमा तपाईँ नुन पाउन सक्नुहुन्छ, तपाईँ के अरे खाने तेल पाउन सक्नुहुन्छ, मट्टी तेल पाउन सक्नुहुन्छ। यो वास्तवमा विकासकै एउटा प्रयत्नले आज भएको, तर यतिले हामीलाई पुगिरहेको छैन। हामीले धेरै कुराहरू गर्नु छ, धेरै कामहरू गर्नु छ। हामी सधैँ राजनीतिको जन्जालमा मात्रै फस्यौँ। काङ्ग्रेसको सिद्धान्त ठिक कि राजाको सिद्धान्त ठिक कि कम्युनिस्टहरूले लिएको सिद्धान्त ठिक भन्ने जन्जालमै हामी 7 सालको क्रान्तिदेखि आजसम्म फसिराख्यौँ र अब हामी त्यहाँबाट निस्किने प्रयत्न गरेका छौँ। यसमा सबै दलहरूको सहमति छ, सर्वदलीय सहमति छ र सबैले यो संविधानमा हस्ताक्षर गरेका छन्। र अब हाम्रै विचारले यो मुलुकको नवनिर्माण गर्ने हो। आउनुहोस्, बाटो बनाऊ, पानी बनाऊ, स्कुल बनाऊ, बच्चा बच्चालाई राम्रो शिक्षा दीक्षा दिउँ, त्यो बाटोमा यो गाउँलाई लैजाउँ, यहाँ सबै मिलेर जाउँ। र आज तपाईँहरूले जो प्रयत्न गर्नुभएको छ, चौताराको रुखमुनि, पिपलको रुखमुनि बसेर जो तपाईँहरूले आज कोसिस गर्नुभयो र आज यसले पिपलको रुखलाई मजबुत पारेको छ, चौताराको रुखलाई मजबुत पारेको छ, काङ्ग्रेसको घरलाई यसले आज मजबुत पारेको छ। काङ्ग्रेसको घरलाई मजबुत पार्ने भनेको भने विकासलाई मजबुत पार्ने हो। आज तपाईँहरूले यहाँ जति मैले विकासका कुराहरू तपाईँलाई सुनाएँ, ती सबै कुराहरू वास्तवमा काङ्ग्रेसको प्रयत्नले भएको छ। काङ्ग्रेसले 48 सालमा लिएको नीतिको प्रयत्नले भएको छ। काङ्ग्रेसको स्थापना कालकै सिद्धान्त थियो, दलितलाई अधिकार दिने, जनजातिलाई अधिकार दिने, पिछडिएको वर्गलाई अधिकार दिने, छुवाछुत हटाउने, बाहुनले पनि हलो जोत्ने जस्ता जो सामाजिक क्रान्ति काङ्ग्रेसले गरेको थियो, आज त्यसले लामै समय पछाडि पनि साकार रूप लिएको छ र सबै मानिसहरूलाई शासन सत्तामा पहुँच स्थापित गरेको छ। त्यसैले यो संविधान काङ्ग्रेसकै जगमा उभिएको छ। चाहे तपाईँको यो गाउँको विकास भन्नुहोस्, चाहे कर्नुल डाँडाको विकास भन्नुहोस्, चाहे तनुसुरको बाटो खन्ने कुरा भन्नुहोस्, चाहे केशवटार जाने बाटो खन्ने कुरा गर्नुहोस्, सबै ठाउँमा वास्तवमा काङ्ग्रेसकै मानिसहरूको चार तारे झन्डाकै नेतृत्व छ र काङ्ग्रेसले विकास गर्छ, काङ्ग्रेसले सुख दुःखमा साथ दिन्छ र त्यो कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। जहाँसम्म तपाईँहरूले यही 2 नम्बरको पानीको कुरा गर्नुभएको छ, अब तपाईँहरूलाई म एउटा चाहिँ छनौट गर्न दिन्छु। कर्लुङमै आइरहेको पानी अहिले जम्मा 1.5 घन्टा पानी तानेर अहिले त्यहाँको साथीहरूले खाइराख्नु भएको छ। यदि तपाईँहरू चाँडै पानी खाने हो भने म त्यहीँ एउटा ठुलो ट्याङ्की थपिदिन्छु र त्यहाँ त्यो अहिले 1.5 घन्टा तानेको पानीलाई तपाईँ 3 घन्टा तान्नु हो भने अहिलेको डबल पानी तानिन्छ। त्यो योजनाले पनि मलाई लाग्छ तपाईँहरूलाई जति भने नि पुग्छ। त्यो पानीको मूलमा प्रशस्त पानी छ, अहिले पनि पानी छ। त्यो एउटा छनौट तपाईँहरूको होइन, आफ्नै पानी तपाईँहरू बनाउन चाहन्छ भने पनि त्यो पानी बनाउने कुरामा म तपाईँहरूलाई साथ दिन्छु। र म अब अहिले चाहिँ त्यो ठुलो योजना चाहिँ गर्न सकिन्न, अर्को वर्षको योजनामा चाहिँ म राख्ने प्रयत्न गर्छु। र अहिले जो चाहिँ यो के नेपाल पश्चिम नेपालले जो प्रस्ताव ल्याएको छ त्यसमा पनि अझ तपाईँहरूलाई सहज हुने गरेर यही वर्ष चाहिँ त्यो योजना सुरु गर्न सक्ने अवस्था रहेछ भने यही वर्ष पनि म सुरु गराइदिनलाई चाहिँ कोसिस गर्छु भन्ने कुरा राख्न चाहन्छु। र अब धेरै त्यो मागहरू तपाईँहरूले चाहिँ मलाई दिनुभएको छ, अब ढिलो पनि भइसक्यो र त्यसले गर्दाखेरि तपाईँहरूका सबै मागहरू खानेपानी मेरो आफ्नो अभियानै हो। अब त्यसमा म तपाईँहरूको चाहिँ सबै चाहिँ खानेपानीको लागि म लाग्छु। चाहे तपाईँ यहाँ छिर्कनको साथीहरूले दिनुभएको छ यत्रो ठुलो चाहिँ इस्टिमेट बनाएर यो चाहिँ खानेपानीलाई पनि म अर्को वर्षको योजनामा राख्नको लागि चाहिँ कोसिस गर्छु। र अरू तपाईँको अब आमा समूहको पनि धेरै चाहिँ भवनहरूको कुरा छ, अब एकैचोटि सबै बनाउन नसकिएला क्रमैसँग म तपाईँहरूसँग सल्लाह गरेर त्यो पनि काम गर्ने चाहिँ कोसिस गर्न चाहन्छु। र अब त्यसले गर्दाखेरि अब खास गरिकन आमा दिदी बहिनीको चाहिँ जो टाढाबाट चाहिँ गाउरीमा पानी बोकेर चाहिँ आउनुपर्ने नाम्लोले जो अवस्था छ र त्यो अवस्थाबाट नै तपाईँहरूलाई मुक्त गरेर घर घरमै पानी पुर्याउने चाहिँ मेरो जो अभियान छ, योजना छ र त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ म साथ दिन्छु। मेरो पनि अभियान हो र त्यसमा तपाईँहरू चाहिँ के अरे अब एक किसिमले ढुक्कै हुनुहोस्। अहिले नै त म भन्न सक्दिनँ, म 1-2 वर्षमा यो सबै कामहरू चाहिँ सम्पन्न गरिदिन्छु मेरो पहलमा भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, अब धेरै कुराहरू आइसकेका छन्, राज्य पुनर्संरचनाको पनि कुरा आएका छन्। अब हाम्रो आफ्नो आफ्नो माग छ, प्राथमिकता छ र चाहिँ कम्तीमा चाहिँ हाम्रो चाहिँ यो क्षेत्रमा अब यो गाउँमा अथवा चाहिँ हामी जहाँ रहन्छौँ त्यहाँ नेपाली कङ्ग्रेसले चाहिँ जित्नु पर्यो र नेपाली कङ्ग्रेसले जितेपछि मात्रै विकास आउँदो रहेछ भन्ने कुरा अहिले मैले भनिसकेँ। किन भन्दा उसँग त्यो कल्पना छ, उसँग त्यो चाहिँ क्षमता पनि छ र नेपाली कङ्ग्रेसले त्यो काम पनि गर्न सक्छ र त्यसले गर्दा यो समस्याहरू छन्। अब जस्तो राज्य संरचनाको कुरामा अहिले पनि हाम्रा बिचमा समस्या छन्, जस्तो तपाईँको चोक अब रूपाकोट पुर्कोट बसन्तपुरलाई गाउँपालिका बनाएकोमा पनि हाम्रो असन्तुष्टि छ। अहिले पार्टी सभापतिले पनि केही कुरा राखेर जानुभएको छ र त्यहीँकै स्थानीय जनताहरूको चाहिँ जे चाहना हो त्यो अनुसारको राज्य पुनर्संरचना हुनु पर्यो। यदि त्यो हामी राज्य पुनर्संरचना त्यहीँकै जनताको लागि गर्दैछौँ भने त त्यहाँको जनताको कुरालाई सुनेर मात्र राज्य पुनर्संरचना हुनु पर्यो भन्ने मेरो पनि धारणा छ। चाहे तपाईँको प्रदेशको संरचना होस्, चाहे चाहिँ राज्य यो चाहिँ स्थानीय तहको पुनर्संरचना होस्, जुन जनताको लागि हामी त्यो संरचना बनाउँदैछौँ र त्यो स्थानीय जनताको चाहिँ मागलाई सम्बोधन हुने गरी उनीहरूलाई चाहिँ तपाईँको चित्त नदुख्ने गरी चाहिँ राज्यको पुनर्संरचना हुनुपर्छ। चाहे तपाईँ यो बसन्तपुर रूपाकोटको कुरा होस्, चाहे तपाईँको चाहिँ अब यही घाँसीकुवाको कुरा होस् र यो सबैको चाहिँ चाहना सम्बोधन हुने गरेर चाहिँ राज्य चुनाव संरचना चाहिँ हुनुपर्छ। हाम्रो भूतपूर्व पार्टी सभापति हुनुहुन्छ, क्षेत्रीय चाहिँ सभापतिजी हुनुहुन्छ र हाम्रो दलित नेता हुनुहुन्छ। हामी सबैले सकेसम्म चाहिँ प्रयत्न गरेर चाहिँ तपाईँहरूको राज्य पुनर्संरचनाको चाहनालाई पनि पुरा गर्न चाहन्छौँ। हामी त्यो गर्छौँ र समय अत्यन्त ढिलो पनि भइसकेको छ र सबै साथीहरू जो आएर चाहिँ यत्रो कार्यक्रम गर्नुभयो म सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम जो आयोजना गर्नुभयो आयोजक चाहिँ नेपाली काङ्ग्रेस गाउँ कार्य समितिलाई पनि धन्यवाद दिन चाहन्छु। र समय अरू बाँकी भएको भए अरू कुराकानी तपाईँहरूको बिचमा हामी गर्न सक्थ्यौँ, समय पनि ढिलो भयो र चाहिँ अब यति कुरा राख्दै म यहीँकै मान्छे हुँ। जहिले पनि तपाईँहरूलाई आफूलाई समस्या पर्दाखेरि मलाई चाहिँ तपाईँले फोन गरे हुन्छ र मैले चाहिँ सहयोग तपाईहरुलाई अन्तर्मनदेखि नै गर्छु, एउटै परिवारको मान्छे सम्झेर गर्छु। नयाँ आएका साथीहरूले पनि चाहिँ त्यस्तो हिचकिचाहट नसम्झिनुहोस् कि म तपाईहरुको गार्जियन भएर चाहिँ तपाईहरुलाई चाहिँ साथ दिन्छु भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु।